मैले आफूले लिएको सङ्कल्प के थियो भने अब नयाँ रेकर्ड बन्ने गरी सरकार चलाइएन भने हाम्रो माओवादी पार्टी र आन्दोलनको औचित्यमाथि प्रश्न इतिहासमा उठ्न सक्छ। त्यसकारण यसलाई एउटा चुनौतीपूर्ण अवसरको रूपमा लिएर केही नयाँ रेकर्ड बन्ने ढङ्गले इतिहासमा मान्छेले सम्झिने किसिमले काम गर्नुपर्छ भनेर नै भ्रष्टाचारीहरूका विरुद्ध एउटा महाअभियान छेडिएको हो। मैले तपाईहरु सबैलाई त त्यति बेला भनेर पत्याउने जस्तो पनि स्थिति थिएन, किन हामी सबैको कहीँ न कहीँ एउटा कन्फ्युजन, एक खालको विभ्रम वैचारिक पनि, राजनैतिक पनि, साङ्गठनिक रूपले पनि बढ्दै गएको थियो। त्यसकारण नेतृत्वले भन्ने बित्तिकै पत्याइहाल्ने जस्तो पनि स्थिति थिएन। कमरेडहरू, मैले अहिले यसको व्याख्या त गर्दिनँ, तर तपाईहरुलाई स्मरण गराउन चाहन्छु, साँच्चै त्यो 18 महिनाको कार्यकाल इतिहासमा, नेपालको राजनीतिक आन्दोलनको इतिहासमा, सरकारको इतिहासमा पनि नयाँ रेकर्ड बनाउन सफल भएको, नयाँ मोडेल प्रस्तुत गरेको अवधि रह्यो। यति मात्रै होइन, हामीले केन्द्रीय समितिको बैठकबाट स्थानीय तहदेखि नै हामीले मोडेल काम गर्नुपर्छ र जनताको मन पनि जित्नुपर्छ र अनि समाजवादको भ्रूणहरू तयार पार्ने ढङ्गले कृषिमा पनि अनि उद्योग धन्दामा पनि, पर्यटनमा पनि, शिक्षा, स्वास्थ्य लगायतका सबै विषयमा हामीले हाम्रा पालिकाहरूको विशेषता, त्यहाँको भौगोलिक विशेषता, त्यहाँको सांस्कृतिक विशेषता, त्यहाँको उत्पादन प्रक्रिया, परम्परा, जाति, धर्म, संस्कृति सबै दृष्टिकोणले पनि हेरेर एउटा नमुना कामहरू गर्नुपर्ने हुन्छ। अहिले हामीसँग सङ्घ र प्रदेशमा सरकार छैन, 123वटा पालिकाको नेतृत्व हाम्रो मातहतमा छ। सङ्गठन निर्माणमा त्यति रुचि, जाँगर र सक्रियता त्यति छैन भन्ने मेरो बुझाइ छ। तपाईहरूको त्यति जाँगर आइराखेको छैन। तपाईहरू सबैमा त्यो जाँगर आइदिने, आन्दोलनमा जान जति जाँगर जोस आउँछ त्यति नै सङ्गठन निर्माण गर्ने, टोल टोलमा घर घरमा गएर मान्छेसँग कुरा गर्ने, कन्भिन्स गर्ने, हाम्रो अहिलेको पार्टीको लाइन के हो, कार्ययोजना के हो, कार्यक्रम के हो, लिडरसिपले लान कता खोजेको छ भन्ने कुरा तपाईहरूले भन्ने हो भने मलाई लाग्छ केही महिनाभित्र नै भक्तपुरको राजनैतिक मानचित्र बदल्न तपाईहरू सक्षम हुनुहुन्छ भन्ने मेरो विश्वास छ र म तपाईहरूलाई अपिल गर्न चाहन्छु, सबै अरुचि हटाइदिनुहोस्, एउटा नयाँ रुचि पैदा गर्न पर्यो। देशको परिस्थितिले गर्दा हामीले चाहिँ त्यो सक्रियता, त्यो गति र जीवन पैदा गर्न सक्नुपर्ने भएको छ।